गाइजहरू अहिले चाहिँ हामी चट्ट यहाँ मेट्रोको अन्तिम स्टेसनमा छु है। यो अन्तिम स्टेसन हो। अनि हामी चढ्ने भनेको उहाँ पोर्ट के भन्छ क्युपिपको अन्तिम स्टेसन जान अरे क्या हामी। यहाँदेखि लगभग लाग्छ 45 मिनट 1 घन्टा जति है। अब त्यस्तै हो गाइजहरू, भेटघाट कार्यक्रममा आएको है। आज भनौँ न क्यान्सल गरेको रहेछ, मलाई थाहा पनि भएन है गाइजहरू। अनि किनकि म टिकटकमा लाइभतिर आइनँ नि त, अनि सो त्यही भएर है। ल अनि हामी चाहिँ तिनजना आएको। यहाँ दाइहरूको सामान पनि ल्याउनु थियो, सायद मान्छे भेटाएर नेपालबाट भर्खर आएको होइन। सामान रिसिभ गरिसक्यो। अब खाजासाजा खाने हो चट्टोसँगले, अनि रुम जाने हो गाइजहरू होइन। के गर्नु अब यस्तै भइहाल्यो है। भिडियो ल्याउनु पऱ्यो भनेको ल्याउनु पाइएन। ल हेरौँ, हामीले खाजा खान आँटेको चाहिँ यहीँ हो गाइजहरू है। यहाँ एकजना नेपाली पनि काम गर्छ यहाँनिर चाहिँ। ऊ भित्र छ ऊ सेतो लुगा लाउने है। होटल लाइन हो गाइजहरू, दामी चट्टसँगले है। ल देख्न सक्नुहुन्छ। यस्तै हो आजको कार्यक्रम, भेटघाट कार्यक्रम थियो होइन, भेट्न पाइएन। अब उस्तै छ, यस्तै हुन्छ। मोर चस्मा लाइफ चाहिँ हामी घुम्न आएको है। ल हेरौँ, बबाल छ क्या रेस्टुरेन्टहरू। यतिको होटलमा काम गर्नु पाएको भए नि त राम्रो हुन्थ्यो हामी त है, रमाइलो हुन्थ्यो नि त।
हामीले पनि सोचेको थियौँ नि यस्तै छ होला भनेर।
हामीले पनि सोचेर त यस्तै सोचेर आएको गाइजहरू, तर अलिकति हाम्रो चाहिँ लोकल फुडहरू पर्थ्यो है, दालपुरी रोटी सबै यस्तो चिजहरू पऱ्यो, अलिकति दुःख लागेको छ। जे होस् ठिकै छ भनौँ है। ल हेरौँ, वेटरमा सोध्दै हुनुहुन्थ्यो धेरैजनाले यो वेटरमा, तर कहाँको दाइ हो हेर्दा त नेपाली जस्तै छ, यस्तै हुन्छ है। ल गाइजहरू हाम्रो चाहिँ खाना आउन आँट्यो है, नेपालीले ल्याउँदैछ है, हेर्नु होला। फ्राइड राइस साइड राइस खाने हो अनि अब रुम जाने। अब के गरौँ त गाइजहरू है, मैले भने जस्तो भएन है। अब अर्कोचोटि अब दसैँमा चाहिँ हाम्रो पुरै नै हुँदैछ है। अब दसैँमा चाहिँ हामी छुट्टी पनि मागिसकेका छौँ। दसैँमा चाहिँ त्यति बेला चाहिँ धेरैजना हुन्छ, त्यति बेला चाहिँ भनेको होइन। कहिले अब त्यही अब एक महिना पछाडि भनौँ न गाइजहरू है। सबैजनाले माया र सपोर्ट गर्नु होला है। ल ल ल ल आएको हाम्रो बबाल दामी आएछ। ल कसले, तिमीले बनाएको? हाम्रो सेफ।
तिम्रो लागि स्पेसल हो नि त।
ल धन्यवाद, ट्राई गरिहाल्नुपर्छ गाइजहरू है। ल अस्ति पनि उसले बनाइदिएको थियो चाउमिन, नुडल्स बनिँदैन भन्दै थियो है, बनाइदिएको थियो, अहिले पनि बनाइदियो है। ल बाबा ठिक छ होइन काम?
एकदम
यत्तिकै रेस्टुरेन्टमा पऱ्यो भने कस्तो मजा आउँछ है।
मजै आउँछ।
मलाई युट्युबमा हाल्छ है।
हाम्रो त छैन नि यार, यस्तोमा पऱ्यो पनि बबालै हुन्थ्यो यार।
गार्लिक सस चाहिन्छ आफूलाई?
गार्लिक सस होइन यो कुन चाहिँ चिली पेस्ट होइन यो? ल ठिक छ, ल ल ल धन्यवाद है।
स्पाइसी छ त्यो।
ल अब खाने हो लाग्ने हो गाइजहरू है। क्रम पनि हालेको रहेछ। ए ल ल अहिले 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 ल। दामी बनाएको छ सोल्टीले।
समोसा पनि मन पऱ्यो है मलाई। यो पनि ठिक लाग्यो।
समोसा ठिक छ, यो टेस्ट चाहिँ त्यति राम्रो छैन, नुन लागेको छैन कि।
भेज फ्राइड राइस मगाएको है, बवाल बनाएको छ, दामी दामी तरिकाको। खाँदैछु हेर्दैछु के कस्तो हुन्छ। यहाँ समोसा खाँदैछ दाइहरूले, टेस्ट बवाल छ। ल ओके त।
ओके छ, दामी।
म चाहिँ त्यति धेरै समोसा खाँदिनँ कि गाइजहरू, त्यही भएर म चाहिँ राइस खाँदैछु। म त जतिखेर 24 घन्टा राइस दिए पनि हुन्छ। यता अर्कै छ फेरि पिज्जा बोकेर आउँदैछ, यता छ सबैजना हो। ल अहिले भेट्छु यता गाइजहरू। गाइजहरू हिजो पोर्टलुस गएको थियो है, अब त्यो भ्लगहरू ल्याउँछु मैले भनेको थिएँ है। भ्लगहरू त खिच्नु त खिचेको थियो, तर धेरैजना भनौँ न क्यान्सल भएछ क्या प्रोग्रामै है। हामी चाहिँ गयौँ, म किनकि म हिजो बेलुका मात्रै लाइफमा आएँ नि त, अनि अस्तितिर म टिकटक लाइभतिर पनि आएन, त्यति इन्फर्मेसन पनि भएन क्या। अनि सो त्यही भएर क्यान्सल भएको थिएछ है। अनि म चाहिँ उहाँ पुगेर पो फोन गर्छु त, अनि क्यान्सल भएको थियो भन्छ हो। अनि सो धेरैजनाले सोधिराख्नुहुन्छ कि अस्तिदेखि सिएमसी कम्पनी भनेर है। मैले यो विषयमा अस्ति नै एउटा भ्लग बनाएको थिएँ है। अहिले चाहिँ यो कम्पनीमा चाहिँ कस्तो छ भने अब मैले खुद भन्दा पनि मैले तपाईँहरूलाई सर्च गरेर हेरेको छु है यो कम्पनीको बारेमा चाहिँ होइन। अब के के कस्तो छ भनेर अहिले नै चाहिँ फिलहाल अपडेटहरू केही पनि छैन बाहिरी रूपमा चाहिँ, यो जस्तो कि इन्टरनेटमा भयो होइन, विभिन्न उयसमा मैले यो कम्पनीमा काम गर्ने मान्छे पनि भेटेको छुइनँ गाइजहरू है। सो स्क्रिनमा सो भइराखेको होला होइन, हेर्न सक्नुहुन्छ, पुस गरेर हेर्नु होला, नेपालीमै छ लेखेको है, मजाले पढेर हेर्न सक्नुहुन्छ के कस्तो भनेर है। एउटा प्रोजेक्ट आएको थिएछ क्या यो कम्पनीमा चाहिँ है। अनि यो चाहिँ एउटा हुन्छ नि अब यो सिएमसी कम्पनीको ठेकदारले चाहिँ अनि होइन एउटा रिजेक्ट गरेको रहेछ त्यो कम्पनी चाहिँ। अब हुन्छ नि के भन्छ त्यस्तै अब होइन, के छ लेखेको छ पढ्नु होला गाइजहरू है त। अनि सो वर्क पर्मिटमा पनि सेलेरी खुलाएको हुन्छ र भन्नुभएको रहेछ है। वर्क पर्मिटमा चाहिँ सेलेरी खुलाएको हुँदैन। वर्क पर्मिटमा भनेको है तपाईँ कुन देशको हो होइन, तपाईँले काम गर्ने कहाँ हो होइन, अब तपाईँको कति महिनाको लागि हो त्यो पनि खुलाएको हुन्छ, कति पे गरेको त्यो खुलाएको हुन्छ, काम गर्ने ठाउँहरूदेखि लिएर पासपोर्ट नम्बरहरू सब दिएको हुन्छ, त्यस्तो हुन्छ है। सेलेरी भनेको चाहिँ तपाईँहरूको अरू डकुमेन्टमा हुन्छ क्या, जस्तै कि कम्पनीको बारेमा होइन, ल 3-4वटा फाइल आउँछ है, 3-4वटा फाइलमा सबै लेखेको हुन्छ क्या, डिटेलमा लेखेको हुन्छ तपाईँहरूले होइन, कति घन्टा ड्युटी गर्ने त्यो सब लेखेको हुन्छ क्या तपाईँहरूको सेलेरी है। अनि तपाईँहरूले बोनस सोनस पाउने, यदि कम्पनीबाट पाउने सेवा सुविधा फेसिलिटी सब लेखेको हुन्छ क्या गाइसहरू त्यसमा चाहिँ है। त्यो अब तपाईँहरूको त्यो चाहिँ अहिले नै चाहिँ पाउनुहुन्न तपाईँहरू, त्यो जबसम्म तपाईँहरूको टिकट आउँदैन तबसम्म त भनौँ घरबाट तपाईँ हिँड्नुहुन्छ नि, तपाईँ मोरिससको लागि हिँड्नुहुन्छ नि, तब तपाईँ अफिसमा आएर तपाईँ अफिसमा आएपछि तपाईँको टिकट पासपोर्ट होइन त्यो डकुमेन्टहरू तपाईँको हात लाग्छ गाइसहरू, त्यति मात्रै थाहा पाउनुहुन्छ तपाईँहरूको वर्क पर्मिटमा होइन। भन्छ नि अब एग्रिमेन्ट पेपरमा लेखेको सेलेरी चाहिँ कति हो भनेर चाहिँ है। अनि सो डाइरेक्ट भन्नुपर्दा वर्क पर्मिट भन्छ नि, वर्क पर्मिट अब वर्क पर्मिट अनुसारले होइन, अब एग्रिमेन्ट पेपर अनुसारले होइन, अब यहाँनिर त्यसरी दिन्छ गाइजहरू सेलेरी चाहिँ है। लेख्नु चाहिँ लेखेको हुँदैन है, खुलाएको हुँदैन, तपाईँहरूले एकैचोटि हुन्छ नि फाइनल भइसकेपछि मात्रै पाउनुहुन्छ क्या त्यो डकुमेन्टहरू चाहिँ। 5 महिना भइसक्यो इन्टरभ्यू दिएको होइन, अब इन्टरभ्यू दिएर पनि 5 महिना भइसक्यो अहिलेसम्म वर्क पर्मिट आएको छैन भन्ने कुरो सायद हुनसक्छ, त्यही झमेला लफडाले गर्दाखेरि के मुद्दा यस्तो के चलिरहेछ भन्ने सुनेको थिएँ है, मलाई थाहा छैन। यदि कसैले यो कम्पनीमा सिएमसी कम्पनीमा काम गर्ने नेपाली दाजुभाइले हेर्दै हुनुहुन्छ भने कमेन्ट सेक्सनमा भन्नु होला है। अस्तिको भ्लगमा पनि तपाईँहरूलाई यो कम्पनीमा कस्तो हुन्छ, यो कम्पनीमा के के काम हुन्छ होइन, यो कम्पनीमा के के बनिन्छ, यो कम्पनीले के के उत्पादन गर्छ, त्यो बारेमा मैले भिडियो बनाइसकेको थिएँ अस्ति, तपाईँले गएर चेकआउट गर्न सक्नुहुन्छ है। अनि अहिले मैले फिलहाल रिसर्च गर्दा चाहिँ तपाईँहरूले अघि हेरिहाल्नुभयो होला है, त्यो त्यस्तो देखाएको छ है गाइजहरू। अब के हो कसो हो तपाईँहरूले अपडेट दिँदै गर्छु गाइजहरू, टेन्सन नमान्नु होला है। यदि वर्क पर्मिट आएको छैन भने तपाईँहरूले अब होइन निकालेर अरू कम्पनीमा पनि हाल्न सक्नुहुन्छ होइन। अब किनकि अब यहाँको मोरिससको लागि त्यो लामो समयसम्म कुर्ने होइन क्या गाइजहरू है, धेरै लामो समयसम्म पनि कुर्ने होइन। अब यदि तपाईँलाई अब ठिकै छ मैले हालिहालेँ कुर्छु भन्ने नै हुन्छ भने तपाईँले कुर्न सक्नुहुन्छ, त्यो तपाईँको ठाउँमा छ। तर पनि होइन अब 6 महिना 7 महिना 8 महिनासम्म चाहिँ अब अलिकति नकुर्दै बेस्ट जस्तो लाग्छ, झिकेर अर्को ठाउँमा अरू कन्सल्टेन्सीबाट हाल्दा ठिक हुन्छ जस्तो लाग्छ क्या गाइजहरू पछि है। अनि एकजना ब्रदरले भन्नुभएको छ है, अनि मैले 3-4 दिनदेखि सोधिरहेको छु, रिप्लाई दिनुभएको छैन आएको छ इभेन्ट कम्पनी भनेर है। मैले इभेन्ट कम्पनीमा मैले अस्ति एउटा भिडियो बनाइसकेको छु गाइजहरू, चेकआउट गर्नु होला प्लिज है। किनकि मैले भिडियो बनाइसकेको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ, किनकि मैले त्यो बारेमा मैले नि रिसर्च गरेको थिएँ होइन। सो हेर्न सक्नुहुन्छ तपाईँले गएर है, नत्र तपाईँहरूले पनि आफै पनि ब्राउजर गुगलतिर पनि सर्च गर्न सक्नुहुन्छ कि मोरिससको होइन यो इभेन्ट कम्पनीमा चाहिँ है। मैले अथवा तपाईँले मेरै भिडियो पनि हेर्न सक्नुहुन्छ, अस्ति नै मैले एउटा भ्लग पनि बनाएर हालिसकेको छु क्या गाइजहरू है। अनि हिजो चाहिँ गयो गाइजहरू पोलिस, अब नेपाल के त्यही हो होइन, अब क्यान्सल भएको थिएछ, मलाई थाहा भएन, इन्फर्म भएन है। अनि सो मैले र पनि भ्लग चाहिँ बनाएको छु। अनि एकजना अस्ति पनि म तपाईँहरूलाई लिएको थिएँ भिडियोमा है, एकजना नेपाली दाइ होइन, नेपाली सोल्टी साथीसँग होइन भेटघाट भयो अरे होइन। त्यो साथीले काम गर्ने रेस्टुरेन्टमा गयो, खानासाना खाइयो, खाना मतलब अब त्यही फ्राइड राइस साइराइस खाइयो आयो, गफसफ गऱ्यो है। त्यस्तो।